फाइनली हामी चाहिँ खोला झरिसकेको अवस्था। Welcome. Finally फेरि 8औं नम्बरमा पाहा पक्रिएको अवस्था। Oh, fish. Do you like fish?
Yes.
Okay. This is fish. Hello नमस्ते। अहिले चाहिँ हामी यहाँ काजीघर जेठाकोमा आइपुगेका छौँ। हामी चाहिँ अहिले अब खोला खेल्ने भनेर आज योजना बनायो। यतापट्टि हाम्रो बाबा जेठा बाबा हुनुहुन्छ यतापट्टि होइन। मेरो घर चाहिँ अलि माथि पर्छ। अहिले ठ्याक्कै 2:30 बज्यो होला। हामी चाहिँ खोलातर्फ लाग्दैछौँ। अब माछा कति मर्छ भन्ने कुरो चाहिँ ठ्याक्कै थाहा छैन। हामी चाहिँ टक्क माछा मार्ने योजना बनाएर आज जाँदैछौँ खोलातर्फ। हेरौँ, माछा निकै बाक्लै लाग्छ भन्ने जानकारी पाएको अवस्था। को आयो तलबाट फेरि? हामी चाहिँ जाँदैछौँ। बाटो अलि अप्ठ्यारो भने अहिले चाहिँ रोड खनेर ठिकै छ। यतापट्टि रोडै रोड होइन। टक्क हामी दुई भाइ पुरा यहाँनिर चाहिँ देखाइदिनु त। यहाँ
यो पासो, एक झोला पासो छ यसमा।
पासो छ। हामी चाहिँ जाँदैछौँ दुई भाइ।
माछालाई पासो छ एक झोला।
अब तपाईँहरूलाई आज लगाइराखेर भोलि बिहान हामी झिक्न जान्छौँ। त्यसपछि तपाईँहरूलाई कति माछा मरेछ भन्ने कुरो तपाईँहरूलाई देखाउने नै छौँ। अहिले चाहिँ हामी ठ्याक्कै यो देवीथान डाँडामा आइपुगेको छौँ। यहाँ चाहिँ हामीले पहिला सामूहिक पूजा आजा गरिन्थ्यो र व्यक्तिगत भाकल पनि गर्ने गरेको कालिका देवी हो यो चाहिँ।
कालिका देवी।
यहाँबाट चाहिँ टक्क तल भित्र छ है हाम्रो खोला चाहिँ। ट्याक्कै यो डाँडाबाट देखाउँछु तपाईँहरूलाई। कहाँनिर छ भन्दाखेरि देख्दैन क्या, ऊ तलभित्र छ। एकछिन पछाडि देखिन्छ। आधा घन्टा लगभग 45 मिनटमा चाहिँ झर्छौँ खोला। हाम्रो काजीघर जेठा भनिन्छ। यहाँ चाहिँ मूल घर थियो, अहिले सबै भग्नावशेष भइसकेको छ सबै यहाँनिर होइन। अहिले चाहिँ हामी घुमाउने तल टुसे हाम्रो बडाबाको घर पछाडि आइपुगेका छौँ। रोड चाहिँ यस्तै छ गाउँघरको, कच्चे। बाइक धन्न धन्न आइपुग्छ, ट्र्याक्टरले बाटो बिगारेको छ। तल खोलामा पुल नभएको कारणले चाहिँ खोला पारी नै गाडी चाहिँ बस्छ। हामी चाहिँ हिँडेर घरमा आउनुपर्छ। यस्तै छ गाउँको हालत। घर चाहिँ हाम्रो विपिन गुरुङ हाल युके हुनुहुन्छ उहाँ। उहाँको हो यो दुईवटा घर चाहिँ। बुवा आमा, बुवा त पहिल्यै बित्नु भएको के अरे है, आमा चाहिँ हुनुहुन्छ के अरे, आमा हुनुहुन्छ। उहाँहरूको दुईवटा घर हो यो विपिन गुरुङ। यस्तो छ गाउँघरको घरको हालत। सबै गाउँघरमा चाहिँ बुढाबुढीहरू मात्रै बस्नुहुँदो रहेछ, युवाहरू कमै मात्रामा। फाइनली हामी चाहिँ खोला झरिसकेको अवस्था। यो चाहिँ हाम्रो लिदिङ खोलामा थापिएको पुल हो।
झोलुङ्गे पुल छ है गाई,
झोलुङ्गे पुल भन्दा नि यो त कस्तो पुल भन्नु, झोलुङ्गे भनौँ है।
झोलुङ्गे भन्छ।
यो 2055तिर बनेको हुनुपर्छ यो पुल। यहाँबाट चाहिँ हामी माथि ऐसेलुखर्क डाँडा पालिका भन्छ, त्यहाँ पुग्ने पुल हो, त्यहाँसम्म जोडिने पुल। Welcome. अहिले चाहिँ हामी ठ्याक्कै खोलामा आइपुगेका छौँ। यो चाहिँ हाम्रो लिदिङ खोला भन्छ है। यहाँ चाहिँ असला माछा एकदमै प्रसिद्ध ठाउँ भनिन्छ यो हाम्रो लिदिङ खोला। यहाँनिर चाहिँ हामी आइपुगेका छौँ। माछा मार्ने ठाउँहरू चाहिँ यिनीहरू हुन्। बेसी पानी यस्तो सफा छ कि है, कल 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 पानी पिए पनि हुने खालको खोला। टक्क यो खोला चाहिँ एकदमै सफा।
मालको खेतबाट झरेको खोला हो। पहिलो पासो चाहिँ यहाँ थापिँदैछ। ट्याक्क पुलमुनि हाम्रो बाबु चाहिँ एकदम माछाको विशेषज्ञ नै भनौँ अथवा अलि माछा सम्बन्धी जानकार हुनुहुन्छ उहाँ चाहिँ। उहाँले चाहिँ यहाँनिर माछा पर्छ भन्नुहुन्छ। उहाँले चाहिँ निकै नै माछा पर्ने ठाउँ हो भन्नुभएको छ उहाँले। पहिलो हाम्रो पासो यहाँ लगाइयो। भोलि बिहान हामी चाहिँ आउँछौँ यो पासो झिक्नलाई। ट्याक्कै ल यसरी खोला चाहिँ सलल बगिरहेको छ। खोला चाहिँ जाल थाप्ने तयारी गर्दै हुन्छ पासो। हेरौँ कति पर्छ पासोमा माछा। यहाँ भाइहरू पनि आज क्याम्प बसेको छ। यहाँ माछा मार्नको लागि भाइहरूले बोट तयारी गरिसकेको छ। यहाँ हाम्रो भाइहरू वादस्कुको भाइहरूले आफू रातिको रात काट्नको लागि भाइहरूले यहाँ पातीले बारेर पुरानो गोठलाई ट्याक्क आजको रात कटाउने एउटा क्याम्प बनाइसकेको छ हाम्रो भाइहरू। माछा कति मर्छ भोलि बिहान देखाउने छु भाइहरूले राति। भाइ माछा आज कति पर्ला जस्तो छ? थाहा छैन। असला माछा टन्नै पाइन्छ नि है भाइ। ल यो हो भाइहरूको बेट, अर्ग्यानिक बेट हो यो। अनि त्यस पछाडि ल्याएर यहाँ भाइहरूले पकाइ, यहाँनिर भाइहरूले टक्क थालहरू नि छ। यहाँनिर भाइहरूको सामल तुमलहरू, यहाँनिर ओढ्ने ओछाउने रासन पानीहरू यहाँ छ। टक्क भोलि बिहान चाहिँ माछा मर्नेवाला छ। सिस्नो खानु मन लाग्यो भने यहीँबाट टिपेर खायो नि भयो आजको तरकारी भाइहरूले। अनि यहाँनिर आएर यो सुर्ती खानु मन लाग्यो भने यहीँ छ, टिप्यो, आगोमा रपायो, यसैको तानिदियो भइगयो। अनि तत्कालै फेरि दाँत किराले खाइहाल्यो भने यसको कोइलामा रन्काएर लगाइदियो चट। क्याम्प फायर टक्क यहाँ बसेर खोलामा बसाइछ माछा माराइ। क्याम्पिङमा भाइहरूसँग बसिरहेका छौँ। अब एकछिन पछाडि हामी चाहिँ नाइटमा पाहा बाल्न जाने तयारीमा छौँ। Let's see. अहिले चाहिँ हामी पाहा बाल्न खोलातिर जाँदैछौँ। अब पाहा कति मर्छ भन्ने कुरा तपाईँहरूलाई फाइनली फेरि 8औं नम्बरमा पाहा पक्रिएको अवस्था हाम्रो यता काजीघर बाबाले पक्रिनु भएको छ। 8औं नम्बरमा यहाँ ढडियामा निकै भइसकेको छ। यहाँ ऊ तल कहाँनिर छ भनेर देखाउनु पर्यो। खै यहाँ तलभित्र उफ्रिरहेछ पाहाहरू। ल ओके, ब्ल्याक केक ढिँडो। Okay, go. Oh, fish. Do you like fish?
Yes.
Okay, this is fish.
Hello hello दर्शक नमस्कार। हजुरहरू को कहाँबाट हेर्दै हुनुहुन्छ र आजको भिडियो मेरो हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ भने यस्तै नयाँ तथा रमाइलो भिडियोहरू हेर्नको निमित्त मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न भने नभुल्नुहोला है त। हस्त धन्यवाद।